आदरणीय दर्शकहरू, तपाईलाई यस चिसेफाई अनलाइन टिभीमा स्वागत छ। यो सुन्दर दृश्य हो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको। बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गराउने बिरामीहरूको सङ्ख्या धेरै छ। यहाँ दैनिक रूपमा उपचार गराउने बिरामीहरू आइरहेका हुन्छन्। यसरी लाइनमा बसेर नाम दर्ता गराउनु परिरहेको हुन्छ। तर यहाँ अहिले नाम दर्तामा किचलो भएको आवाज सुनिएको छ। घन्टौँ घन्टा लाइनमा बसेर पनि नातावाद चिनजान भएकै कारण भित्रबाट सुटुक्क गएर कसैले यहाँ आफ्नो आफन्तको नाम दर्ता गरेर गएकोमा यहाँ आवाज उठिरहेको छ। अहिले हरेक बिहान 6 बजेदेखि यहाँ लाइनमा बसेको हुन्छन् र काउन्टर भने बिहान 8 बजे मात्र खुलिएको हुन्छ। यसरी 2-2 घन्टासम्म अथवा 3-3 घन्टासम्म बसिएर पनि यहाँ पालो नपाउँदा आक्रोश पोखिरहेका हुन्छन्। यो पनि नातावादको एउटा पराकाष्ठा भएकोले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जे जति नाम कमाएका छन्, यहाँ भएका अनियमितता भ्रष्टाचारको कारण यहाँ हरेक दिन आवाजहरू उठिरहेका छन्। यहाँ अहिले देखिरहेका जुन दृश्य हो, यो दृश्य स्वास्थ्य बिमाबाट भएका उपचारमा आउने क्रममा लाइनमा लागिरहेका छन्। यो इमर्जेन्सीको दृश्य हो। इमर्जेन्सीमा बिरामीहरू त्यस्तै खालको चापका कारण यहाँका उपचारमा ढिलासुस्ती भएर कतिपयको ज्यान समेत जाने गरेका गुनासाहरू आइरहेका हुन्छन् र यसरी भुस्या कुकुर समेत स्वास्थ्य क्षेत्रमा पसिरहेका हामी देख्न सक्छौँ। बिरामीहरूको भिड जताततै यत्रतत्र देखिन्छन्, तर आवश्यक चिकित्सक अथवा जनशक्ति नहुँदा यहाँ मारमा परेका छन्। भ्रष्टाचारको पराकाष्ठाले बिपि कोइरालालाई चरम रूपमा पुर्याएका छन्। यस बिल्डिङ निर्माणको लागि पनि भ्रष्टाचार भएको जनगुनासोहरू बाहिर आएका छन्। यो हो
यो हो चिसेफाई अनलाइन टिभी।
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको छोटो दृश्य।
यसलाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल दबाइदिनुहोस्।